नमस्ते, अहिले चाहिँ हामी अलगढामा छौँ। अलगढामा जुन भसुवा छ, जुन दबिएको ठाउँ छ अलगढा मार्केटकै ठिक छेउमा, त्यहाँ चाहिँ केही समस्या भएको थियो जो तपाईँहरूलाई म यो देखाउन चाहन्छु। यहाँदेखि यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो ठाउँ जुन दबिएको थियो एकदमै गाडी हिँड्न नसक्ने अवस्थामा अनि मानिसहरूलाई धेरै यसले समस्या भइरहेको कुरा, अनि जहाँ चाहिँ यो हाट बजार पनि लाग्ने गर्छ यो ठाउँमा सम्बन्धित विभागबाट अहिले धमाधम काम सुरु भइरहेको छ। यसलाई क्रेडबल लाएर यसलाई फिलिङ गरेर फेरि एउटा समान बनाएर बाटोलाई पुनः सुचारू रूपमा चलाउन, एउटा सुरक्षित बनाउन काम युद्ध स्तरमा काम चलिरहेको छ। तर यहाँहरूलाई जानकारी गराउँ, यहाँ केही समस्या उत्पन्न भएको थियो। जुन यो काम गराइरहेको छ विभाग, सम्बन्धित विभागबाट जुन यो काम भइरहेको छ, यो काम हुँदा यहाँका केही परिवारलाई केही समस्या भइरहेको थियो। त्यो समस्या यो घर देख्नुहुँदैछ अनि यो साइडका कतिपय परिवारलाई समस्या भइरहेको थियो भने अहिले म तपाईँहरूलाई भन्छु त्यो समस्या समाधान भएको छ। जुन यो लाइन देख्नुहुँदैछ, यो डोरीको लाइन जुन चाहिँ यो लेभलमा चाहिँ यसको बाटोको यो हाइट है उचाइ उठ्ने भएपछि त्यो समाधान अहिले समाधान भएको छ समस्याको। अहिले हामी समक्ष जसले गुनासो गरेका थिए उहाँसित हामी पहिले कुराकानी गर्छौँ, समस्या के थियो अनि समाधान कसरी भयो भन्ने बारेमा। प्रधानलाई पनि बोलाइदिउँ ल। हामी यहाँ छौँ। दाजुको नाम त के पो हो? यो छोडिदिनुहोस्, भन्नुहोस् त के तपाईँको नाम?
मेरो नाम चाहिँ थुप्तेन केलसाङ भोटिया, म अलगढा निवासी, एक्स आर्मी हो, सैनिक हो।
हजुर।
अन्त यहाँ कतिपय कुराहरू चाहिँ अब मैले आफ्नो पक्षको चाहिँ मैले कुरा राखेँ होइन। कुरा राख्दाखेरि मैले अब म डाइरेक्ट अब फौजीमा हुँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि अब हामीलाई केही के भन्दाखेरि अब छुट्टीको प्रब्लमहरू भन्दाखेरि चाहिँ अब हामी प्रपर च्यानल वाइज जान्छ क्या। प्रपर च्यानल वाइज जाँदाखेरि पहिला प्लाटुन हवलदार, सिएचएम यस्तो गर्दै अनि कम्पनी कमान्डर त्यस्तै गरेर चाहिँ अब एउटा जरिया चाहिँ हाम्रो को थियो भनेर यहाँको प्रधान सुमित प्रधान होइन, उहाँलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ उहाँले हाम्रो कुरा खाइदिनु भयो, सुनिदिनु भयो। अन्त हामीले भनेको जस्तै त्यो पक्ष चाहिँ उहाँले राखिदिनु भयो।
के समस्या के थियो त?
समस्या चाहिँ यस्तो थियो कि अब यहाँनिर अब यो सालै पछि त दबिने नै हो।
दबिन्छ।
अनि दबिँदाखेरि चाहिँ अब मार्का चाहिँ हामी व्यापारीहरूलाई पर्थ्यो होइन। पर्दाखेरि अब हामी अब यो सरकारबाट त पैसा आउँछ, उनीहरूले बनाइहाल्छ, अब हाम्रो घर मेन्टेनेन्स गर्ने कसले दिन्छ होइन भन्नुहोस् है। घर मेन्टेनेन्स गर्ने पैसा त कसले पनि दिँदैन, आफै दुःख गऱ्यो बनायो। तर मैले भनेको कुरा चाहिँ अब उनीहरूले भने सुमित भाइ अब प्रधानलाई भन्दाखेरि चाहिँ यसरी राखिदिनु भयो उनीहरूले कुरा हो, राखिदियो, यो कुरा सर्ट आउट भयो। अनि त्यसमा म एकदमै खुसी भएँ। त्यहाँबाट अब अलिअलि बनाउँछ नि।
होइन, समस्या के थियो र समाधान कसरी भयो भनेको नि।
ए समस्या चाहिँ अब हाम्रो घर उनीहरूले फर्स्ट बनाउँदाखेरि चाहिँ अब बाटो पुरिने थियो। बाटो पुरिँदाखेरि चाहिँ अब हाम्रो दोकानमा चाहिँ मान्छे कस्टमरहरू पस्नु अनि हाइट हुन्थ्यो, कस्टमरहरू पस्नु अब पेटमा लात मारेको जस्तो हुन्थ्यो क्या।
ए अच्छा, बाटो चाहिँ हाइट हुन्थ्यो। ए अच्छा।
अनि त्यो चाहिँ नहोस् भनेर अहिले पनि हामी प्रधानलाई कुरा गऱ्यौँ। अनि प्रधानले यो कुरा बुझ्यो, बन्द ग्राउन्डमा आएर हामीले देखाइदियो हो। अन्त उसले कुरा बुझ्नुभयो। अन्त बुझेर चाहिँ अब उहाँहरूले चाहिँ अब ठेकेदारलाई हुन्छ कि कसलाई चाहिँ अन्त यो पाराले बनाउनु पर्छ भन्दाखेरि अब हामी त यहीँ जन्मेको मान्छे हो नि त, अब यही यो सिङ एरिया त झेलेको हो नि त, झेलेर।
अच्छा, भनेपछि तपाईँले जुन यो अहिले डोरी देखिरहेछौ नि, त्यो लाइन दिइसकेपछि चाहिँ त्यो लाइनमा उठाउने भयो अनि समाधान
हजुर हजुर हजुर, त्यसमा चाहिँ एकदमै म सेटिस्फाई छु। अब अलिकति त भत्काएर तोडाएर त नबनिने कुरा त होइन होइन हो, अलिकति बनिन्छ, त्यस्तो गर्नै पर्छ, त्यो अब हामीले भन्नु सक्दैन होइन।
हो।
त्यसमा चाहिँ अब हामीले यो कुरा चाहिँ सुमित भाइलाई राख्दाखेरि सुमित भाइले चाहिँ अब उहाँको जरियाबाट उता कुरा गरिदिँदाखेरि चाहिँ हामी पनि अब व्यापारी समाधान भयो, सर्ट आउट भयो, खुसी नै छौँ।
समाधान भयो। हुन्छ
त्यस्तो भन्नु केही छैन, यति नै धन्यवाद।
हुन्छ, thank you. दर्शकबिन, यसरी अहिले हामी यहाँका प्रधान सुमित छेत्री अहिले हामी देखिरहेका छौँ। सर्ट आउट भएछ समस्या है। के भन्नु छ अरू?
होइन, सर्ट आउट होइन, सर्ट आउट त हुन्छ हुन्छ, जुनै कुरोको पनि समस्याको समाधान छ है। यो संसारमा यस्तो कुनै कुरा छैन जसको समस्यै मात्रै हुन्छ है। सर्ट आउट के होइन, एक्चुअली प्रब्लम के हो भन्दा उहाँहरूको भनाइ चाहिँ के थियो भन्दा यदि हाइट बेसी भइदियो भने चाहिँ दोकान छेलिने, बस त्यति मात्रै कुरा। र अहिले टेक्निकल इन्जिनियर ल्याएर चाहिँ कुन चाहिँ लेभलमा जाँदा चाहिँ मेरो रोड पनि बस्ने र दोकान पनि चल्ने त्यो विषय हो है।
अच्छा। अच्छा।
र तपाईँ आइदिनु भयो, तपाईँलाई धन्यवाद छ है। तर तपाईँकै च्यानलबाट खोज खबरको दाजुलाई अनुरोध पनि गर्न चाहन्छु है, यसरी नै फिल्डमा आएर रिपोर्टिङ गरिदिन्छ, राम्रो हुन्छ। त्यो अस्ति एउटा खोज खबरबाट हामीले एउटा न्युज हेरेको थियौँ है।
अनि खोज खबर बिचरा काम गरिरहेको छ उहाँ त अहिले कमानमा हुनुहुन्छ नि।
हजुर हजुर, होइन, माफ गर्नु होला, होइन खोज खबर होइन, माफ गर्नु होला, खबर म्यागजिनको दाजुलाई है। अस्ति एउटा खबर म्यागजिनबाट न्युज देखेको थिएँ एउटा जस्ट क्लिपमा है। उहाँ यथार्थ जान्नु र बुझ्नु जरुरी छ है। र किनभने हेर्नुहोस्, तपाईँलाई थाहा छ यो अलगढा सिङ्किङ जोन हो है।
हो।
अब यो यसलाई चाहिँ पर्मानेन्ट काम हो। फेरि यो काम चाहिँ के हो भन्दा अब 12 वर्ष अगाडि भएको, त्यति बेला चाहिँ कन्ट्र्याक्टर ध्रुव टाँसीहरू हुनुहुन्थ्यो है। त्यसले गर्दाखेरि यो 12 वर्ष अगाडि भएको काम र अहिले फेरि फुल कार्पेटिङ चाहिँ 12 वर्ष बाद भएर आयो, ठिक छ। त्यो बिचमा फेरि यो मेन्टेनेन्स मात्रै जान्छ र त्यसले गर्दा हामीले यस्तो प्लान एउटा क्रिएट गर्दैछौँ जसमा दोकाने पनि रहोस्, घाँसको पनि त कुरा आयो है।
कतिको लागतमा बनिँदैछ?
यो मोटामोटी यो डल्लै कालिम्पोङको जुन चाहिँ अहिले काम हुँदैछ त्यही इन्क्लुडिङै त्यही हो, त्यही हो।
ए कालेबुङदेखि जुन
पारबाट जुन चाहिँ अलगढा हुँदैछ इन्क्लुड, किनभने यो पनि पिडब्लुडीकै रोड पर्छ नि त, त्यसमा इन्क्लुडिङ भएकोले गर्दा।
त्यसमा इन्क्लुडिङ हालेको।
तर यो चाहिँ हो त्यो बाटो जति बाटोमा पिडब्लुडी होइन, पिडब्लुडीले गर्दैछ।
यो पिडब्लुडीले गर्दैछ कि या कुनै लोकल ठेकादारले गर्दैछ? यहाँ कोही ठेकादार छैन, जाली लाउनेहरू कोही छैन।
यहाँ कोही छैन, यहाँ कोही छैन, जो होइन कोही छैन। उहाँहरू मिस्त्रीहरू पनि उहाँहरूले आफ्नै लिएर आउनु भएको छ, जो जालीको काम गर्ने निम्बङपट्टिको सायद उहाँहरू हुनुहुँदो रहेछ मैले इन्क्वायरी गर्दा। र जो यसको एजेन्सी हुनुहुन्छ उहाँहरूले पनि गर्दैछ। मेन चिज बुझिराख्नुहोस् तपाईँहरू, के हो भन्दा अस्ति चाहिँ किन नभएको, यो अलिकति यो सडकको बेहाल स्थिति पनि थियो, किन नभएको भन्दाखेरि चाहिँ नम्बर 1 कारण चाहिँ के हो भन्दाखेरि यो हाम्रो त्यति बेला चाहिँ उनीहरूले मेस्टिक सरर लाने जग्गा पायो, किनभने बाटोमा त त्यस्तो वालहरू छैन नि त, जुन चाहिँ प्रब्लम अलगढामा छ है। त त्यसले गर्दाखेरि अहिले चाहिँ आएर चाहिँ मोटामोटी उनीहरूले आधी सक्यो, त्यो पछि चाहिँ मिस्त्री यहाँ हाल्दैछ। अब चाहिँ बुझ्नुमा यहाँ मात्रै हुँदैन, तपाईँले यहाँ हाम्रो टर्निङमा जुन चाहिँ अलिकति दबाब देख्नु भएको छ पर पर पनि त्यहाँ पनि उनीहरूले काम गरेर then after हाम्रो नालीको काम र मेस्टिक हामी त्यसरी गर्नेछौँ।
अब पर पनि। अच्छा सुमितजी, यो त भइहाल्यो, बाटोको समस्या समाधान भइहाल्यो।
हजुर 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 हजुर
तर हामी यहाँ मैले धेरै अघि पनि आएर रिपोर्टिङ गरेको हो, मानिसहरूको गुनासो चाहिँ के छ भने सायद तपाईँलाई भन्नु नसक्ला, बाटो दबिन्छ, बाटो बनिन्छ, तर घर दबिएको देख्दैन है, मानिसहरूको जिन्दगी दबिएको देख्दैन।
हजुर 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 हजुर
अब दिनदिनै अब यहाँबाट उठीबास हुने, यहाँदेखि तल अलिकति आउनुहोस् त, यहाँदेखि तल धेरै घरहरू यहाँबाट उठीबास भइसके। यो भसुवा क्षेत्र हो, यो घरहरू कतिवटा त छैन अहिले है सुमितजी, उठिसके उनीहरू।
हजुर हजुर
यो ठाउँलाई चाहिँ अब यी घरहरू त उठ्न सक्दैन होला, अब यी घरहरूलाई स्थायी रूपमा यहाँ सुरक्षित राख्नु हो भने त्यस्तो पहल चाहिँ के हुन्छ त, अहिलेसम्म भएको छ?
हजुर। सर्वप्रथम चाहिँ यस्तो हो, अलगढा आफै नै एफआरसी पर्छ। अलगढामा धेरै थोर कम्ती डिएफएन ल्यान्ड छ।
अच्छा।
अरू यो जति देख्नु हुँदैछ यो फरेस्ट इन्भाइरोमेन्ट है।
हो, हजुर हजुर।
अनि त्यसले गर्दाखेरि मान्छेले अल्टरनेटिभ चाहिँ तपाईँलाई रियालिटी कुरा चाहिँ मान्छेले आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो घर लिइसकेको छ, ठिक छ।
अच्छा।
जस्तो यो घर मेरो जोमेङदाको यो घर है, उहाँले यो चिज भएपछि उहाँ सर्नुभयो, यो पल्लोपट्टिको घर, ठिक छ।
अच्छा।
यो मेरो आफ्नै फुपूको घर, ठिक छ।
अच्छा अच्छा।
मेरो फुपूले पनि माथि जग्गा लिएको छ, तर रोजीरोटी त गरी खानु पर्यो, त्यसले गर्दा चाहिँ यो जग्गा छ।
हो।
एक्चुअली भनौँ भने चाहिँ मान्छेले आफ्नै रूपमा आफ्नो आफ्नो रेसिडेन्ट चाहिँ उहाँहरू सेटलमेन्ट छ, एउटा रोजी रिक्समा बसिरहेको छ वास्तविकतामा चाहिँ।
भनेपछि यहाँ उहाँहरू चाहिँ आफ्नै रिस्कमा बसिरहेछ। किनभने यो कुरा क्लियर किन गरेको भने भोलिको दिनमा अब यसरी यहाँ पहिरो गएर यो बाटो भत्किन्छ, मेरो क्षतिपूर्ति देऊ, मेरो यति यति खर्च भएको छ, मेरो यो भएको छ भने फेरि त्यो आवाज उठ्छ।
हजुर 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 हो हो देऊ देऊ हजुर देऊ हजुर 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 हुन्छ। अब जस्तो यही जमिन हुन्छ, यो जमिन कौशल सिंहको उहाँको है, यो उहाँ चोकमा बस्नुहुन्छ, ठिक छ।
हजुर। हजुर।
यो मेरो आफ्नै फुपूको घर हो, यो यो देखिरहनु भएको घर मेरो आफ्नै फुपूको घर हो।
हो। बुझेँ।
यो घर मेरो फुपूको पनि माथि एउटा जग्गा छ, ठिक छ। म त उहाँले घर सुरु गर्नुभएको छैन, मोस्ट प्रोबब्ली योपालि हामी सुरु गर्छौँ। एउटा कुरा है, यो दुईवटा जुन चाहिँ यो यहाँ छ, उहाँ जो चोचो हुनुहुन्छ, चोचोको पनि रेसिडेन्ट आफ्नो छ, जस्ट यो घर दोकान मात्रै, ठिक छ।
ओके।
त्यसरी नै यो टाइपको छ यसको पाटा चाहिँ, बुझ्नु। र यसको यो तल देख्ने गरेको चाहिँ हाम्रो पहिलाको सभासद जो हुनुहुन्थ्यो सामेल गुरुङ दाजुको घर हो, यो मुनि जो उठीबास भयो भन्नुमा उहाँले अहिले यो माथिको बिल्डिङ तपाईँले जुन चाहिँ देख्नुहुँदैछ उयोदेखि माथि त्यो चाहिँ उहाँले बनाउनु भएको, हजुर योदेखि माथिको बिल्डिङ है।
हजुर। हो। यो माथिको।
अनि त्यसले गर्दा मोस्ट प्रोबेबली त्यो छ है एउटा कुरा।
अच्छा।
अर्को कुरा चाहिँ के छ भन्दा अस्ति डिएम पनि आएको थियो है। अब हेर्नुहोस्, मेन कुरा त के छ भन्दा आज म पञ्चायतमा भएँ है, अब जति हामीले गर्नुपर्ने काम गरिरहेको छ, जिटिएले पनि दिइरहेको छ, तर अलगढा चाहिँ it's selfie sinking Zone, यसको इतिहास एउटा आफ्नै छ।
हो,
हेर्नुहोस् है, सिङ्किङ जोन बनाउने पनि कतिपय हातहरू हाम्रैहरूको पनि छ भन्ने पनि छ, मान्छेकै हुन्छ है।
मान्छेकै हुन्छ।
र त्यसले गर्दाखेरि अब हाम्रो लास्ट एउटा मिसन अस्ति डिएमसित चाहिँ हामी के बात मारेको छ भन्दा अब हामी यो सम्पूर्ण झोडा पार्ने हामीले एउटा प्रोजेक्ट पठाएको छ, डिपेन्ड अपन गभर्मेन्ट है।
अच्छा।
जुन चाहिँ उयो देख्नुभयो यो सलिड एउटा झोडा बनिन्छ, यो अगाडिको सलिड जान्छ, यहाँबाट नाली गएर सब त्यो झोडामा जान्छ।
हो। अच्छा।
भनेपछि यो ड्रेनेज सिस्टम आउँछ, यो देख्दै गरेको नालीहरू सबै गएर त्यहाँ मिल्छ।
अच्छा।
यो बिचमा एउटा बत्ती झोडा छ, त्यसलाई पनि फेरि तल लाने हामी, र तलबाट झिल्के झोडा छ। अस्ति जुन चाहिँ हाम्रो जिल्लापालै आउनु भएको थियो, अस्ति मेरो यस एरिया भिजिट गर्नु आउनु भएको थियो, त्यो भिजिट गर्नु आउँदाखेरि चाहिँ हामीले त्यो टाइपको एउटा प्लान एन्ड प्रोजेक्ट चाहिँ बनाएको छौँ।
हजुर हजुर।
मेरो जस्ट अलगढामा यति मात्रै जग्गा हो है। बाद बाँकी हेर्नुहोस्, मैले ग्राम पञ्चायतले गर्नुपर्ने काम है, हुनुपर्ने काम त मोटामोटी भयो है। तपाईँ त दिउँसो आउनुभएछ, राति आएको भए म तपाईँलाई गाउँ गाउँबाट रिपोर्टिङ गराइदिन्थेँ।
राति चाहिँ किन?
मेरो हरेक गल्लीमा लाइट छ, म्युनिसिपालिटी कन्सेप्टमा छ, हरेक बाटो मैले बनाएको छु है।
ए अच्छा अच्छा। अच्छा।
र त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ अब यहाँको समस्या छ है, अब आजको जुन चाहिँ तपाईँ आउनु भएको थियो त्यो चाहिँ हामीले एउटा दोकानेलाई पनि मध्यनजर राख्नै पर्छ, किनभने हामी पनि एउटा व्यापारीकै छोरा हो है।
हो।
र त्यही भएर
तपाईँहरू यहीँ बस्नुहुन्छ? यो आफ्नै रिक्समा बस्नु भएको छ होइन? भोलिको दिनमा यस्तो केही क्षयक्षति भयो, प्राकृतिक आपदा भयो, पहिरो गयो, घर भत्कियो है, त्यति बेला फेरि मेरो यति सम्पत्ति, मेरो उति सम्पत्ति भनेर त्यति बेला भन्नु सक्नुहुन्न तपाईँहरू?
सक्दैन, यहाँ त कालो प्लास्टिकमा पर्खिनु पऱ्यो नि अर्को।
होइन, आफ्नै रिक्समा बस्नु भएको छ होइन त? हुन्छ, क्लियर भयो।
डिएको ल्यान्ड हो।
अनि अर्को कुरा सुमितजी, लु ओके, यहाँ राम्रो भयो, आज धेरै कुराहरू सर्ट आउट भयो होइन, यसरी आएर दुवै पक्षको कुरा राखेर सर्ट आउट भयो।
हजुर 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 एकदम राम्रो। हजुर, अब आइदिनु भयो, ब्लगमा हेर्दैथ्यौँ, उमेश ब्लगमा मात्रै देख्दै थियो, आज अलगढामा पनि आइदिनु भयो, अनि त्यसको लागि उमेश दाजु धन्यवादै छ।
तर मलाई एउटा कहाँ हजुर हजुर, आउनुहोस्।
हजुर हजुर हजुर
अब म अर्को समस्या के देखाउँछु भने तपाईँलाई, यो जुन हामीले दर्शकवृन्द, हामीले जुन यो आइसिडिएस सेन्टर देखिरहेछौँ, हेर्नुहोस् है, यो आइसिडिएस चाहिँ एकदम सिङ्किङ एरियाको छेउमा पर्छ, जो चाहिँ चर्किरहेको छ।
पुलिसले पनि लेखिदिएको छ, पुलिसले पनि लेखिदिइरहेको
पुलिसले पनि लेखिदिएको छ। अब यहाँ हेर्नुहोस्, अचम्मको कुरा चाहिँ बाटो बनिन्छ, ICDS centre sinking zone ahead भनेर यहाँ बोर्ड लेख्दैछ। कहाँ भन्दा आइसिडिएस सेन्टरमा जो चर्किरहेको छ। आइसिडिएस सेन्टरमा चाहिँ नानीहरू, मसिना नानीहरू, अब कथङ्काल भुइँचालो आएर दबिहाल्यो भने यी नानीहरूको अवस्था के हुन्छ त? यसरी मसिना मसिना नानीहरू यहाँ आउँछन्, यहाँ शिक्षाप्रति उहाँहरूलाई प्रोत्साहन गराउन एबिसिडीदेखि लिएर क ख अ आदेखि यसरी यसरी पढाइ हुन्छ। अब यो पढाइरहेको अवस्थामा यो हेर्नुहोस्, यो जहाँ चर्किएको छ, म यो जुत्ता यो जहाँ चर्किएको छ नि, अचम्मको कुरा छ, एकछिन बन्द गरिदिनु न। जहाँ चर्किएको छ नि त्यहाँ पेन्टिङ गरिएको छ, हेर्नुहोस्। वारे वारे हाम्रो सरकार, वारे प्रशासन, हेर्नुहोस् जहाँ चर्किएको छ त्यहाँ पेन्टिङ गरेको छ। अब यस्तो चर्किएको ठाउँमा यस चर्किरहेको आइसिडिएस चाहिँ कति दिनको लागि हो त? यो मैले अहिले मात्र गरेको होइन है, 1-2 वर्ष अघि पनि मैले यहाँ रिपोर्टिङ गरेको। बाटो चर्किन्छ, बाटो दबिन्छ, बाटो बनाइन्छ फेरि, तर यी मसिना नानीहरू यसरी जहाँ यसरी पढिरहेका छन्, यस्तो चर्किने अवस्थामा कथङ्काल प्राकृतिक आपदा भनेर आउँदैन, प्राकृतिक आपदा चाहिँ भनेर आउँदैन है, म आउँदैछु भनेर। कथङ्काल त्यस्तो भइहाल्यो भने यहाँ अप्रिय घटना घट्नु सक्छ कि सक्दैन यी नानीहरूमाथि? यो एउटा जिम्मेवार लिने कुरा हो कि होइन त? यहाँका जनप्रतिनिधिहरूले, यहाँका सत्ता पक्षले, सरकारले लिनुपर्ने हो कि होइन त? अलगढामा यो जम्मै मानिसहरूको अघि यो भइरहेको छ लगातार। यो हामीले धेरै समय अघि पनि हामीले देखायौँ, जम्मै एरिया यो सिङ्किङ एरिया हो। अनि अर्को कुरा, जब यो आइसिडिएस सेन्टर यहाँ निर्माण भयो, आइसिडिएस बनाउँदा एउटा सरकारी योजना, अहिले एउटा घर बनाउँदा सोइल टेस्टिङ हुन्छ, यो आइसिडिएस बनाउँदा सिङ्किङ एरियामा कसरी सोइल टेस्टिङ भएर आइसिडिएस बनाइयो त? यो गजबको हो कि होइन? राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले भनिरहेका छन्, भनेकी छन् अघिबाटै, जब जब यस्तो लापरवाहीपूर्ण काम हुन्छ त्यहाँ एक्सन लिने। मैडम आप देख सकती हो, जो अलगड़ा पे ये जो आईसीडीएस सेंटर है ये आपका बहुत साल आगे का है, तकरीबन यो कहिले भएको स्थापना?
30तिर।
2020 करीब का है। लेकिन ये आईसीडीएस है आपका सिंकिंग एरिया में, सिंकिंग जोन में है, जो sinking zone ahead drive carefully ये बोर्ड भी लिखा हुआ है। छोटे छोटे बच्चे हैं अंदर, तो अगर कुछ ऐसा अप्रिय घटना हो तो वो बच्चे का अवस्था क्या होगा? अब यहाँ का सरकार, बीडीओ, प्रशासन क्या कर रही है? हजुर, मैले हिन्दीमा मुख्यमन्त्रीलाई बताइदिएँ। प्रधानज्यू, अब यो सन्दर्भ कस्तो लाग्यो?
होइन, तपाईँले जुन चाहिँ भन्नुहुँदैछ हेर्नुहोस्, यो वर्तमान त अहिले जो बिडिओ हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थेन है, उहाँ एकदम उहाँ आउँदा यहाँ क्लियर होइन, जति बेला थियो यो मोटामोटी 2020तिर बनिएको हो है।
मैले वर्तमानको कुरा गरेको होइन। बनियो।
एक्चुअली मेरो आफ्नो इन्टेन्सन चाहिँ के थियो, यहाँ मलाई एउटा लाइटली पार्क बनाउने एउटा रहर थियो खासै त्यो पिरियडमा, ठिक छ। तर मेन अहिले लास्टमा अलगढामा घुमाइफिराइ कुरा आउँछ जमिन चाहिँ है। जमिनको कुरा आउँदाखेरि चाहिँ हाम्रो एउटा तपाईँको आइसिडिएस सेन्टर छ मेक्सिकनमा, ठिक छ। जग्गा नभएकोले गर्दा त्यसलाई ब्याक गर्नु पर्यो है। आज त्यो आइसिडिएसको सेन्टर चाहिँ लोले पुग्यो र त्यहाँको नानीहरू चाहिँ प्राइमेरी स्कुलमा ट्याग भयो, ठिक छ। अलगढामा हरेक जग्गामा दिएको हो नि त। र अहिले एट प्रेजेन्ट चाहिँ सुन्नुहोस्, होइन म तपाईँलाई भन्छु, होइन तपाईँको रिपोर्टिङमा होइन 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 तपाईँलाई म भन्दैछु, तपाईँलाई भन्दैछु म।
होइन, मैले भनेको कहाँको कहाँ पुग्यो भने भनेको होइन।
त्यसले गर्दाखेरि त्यो जग्गा त्यहाँ पुग्यो है। अब यहाँनिर एउटा आइसिडिएस बनायो, यो चाहिँ एउटा लामावटको एउटा सेन्टर हो है, यसलाई चाहिँ लामावट सेन्टर भनेर चिनिन्छ है।
अच्छा।
र त्यसले गर्दा हामीले र बिडिओले प्लान गरेर चाहिँ जुन चाहिँ हाम्रो हराएको आइसिडिएस छ त्यो पनि हामीले जग्गा खोजिसकेको छौँ अलरेडी। मतलब मान्छेलाई नै अब किन्ने, अब आफै किन्ने, अब किन्ने है। र त्यसरी नै यो जुन चाहिँ आइसिडिएस सेन्टर छ यो दुईटाकै लागि हामीले प्रपोजल पठाएको छौँ।
ओके।
तर त्यसले गर्दाखेरि तपाईँले जुन चाहिँ रिपोर्टिङ गर्नुभएको थियो, जब तपाईँ अगाडि आउनु भएको थियो, बाटोको रिपोर्टिङ गर्नुभएको थियो, त्यति बेला केशर थापाज्यूलाई पनि सोध्नु भएको थियो।
अगाडि आएको थिएँ।
यो त्यो पछिको जब होइन केशर थापाज्यूलाई तपाईँले रिपोर्टिङ गर्नुभएको थियो है।
मलाई थाहा छैन भन्नु उहाँले।
र त्यो रिपोर्टिङ पछि चाहिँ तपाईँको मैले हेरेँ त्यो न्युज है। अनि त्यो पछि जब मैले यो कुरा उठाउने आयो है, जुन चाहिँ हाम्रो यो तपाईँको ट्रान भन्ने जुन चाहिँ यो अब लाभा पञ्चायत समितिमा जुन चाहिँ डिजास्टर लिएर हुन्छ, त्यसको मेरो आफ्नै स्वयं मेरो माइली दिदी नै पञ्चायत समिति मेम्बर एवं कमर अध्यक्ष हो, उहाँ पोइन्टबाट बिलङ गर्नुहुन्छ। त्यसले गर्दाखेरि मेरो जतिवटा यो आइसिडिएस सेन्टर छ अहिलेको भिडियो र हामी बसेर चाहिँ के गर्यौँ, एउटा हराएको आइसिडिएस पनि प्रपोजल पठायौँ र यो पनि पठायौँ।
ओके।
र यो चाहिँ आरआइडिएफबाट हुने कुरो हो, कुरा बुझ्नु।
ओके।
त्यसले गर्दा यो दुईटालाई पाएको छ। हामीले एउटा प्लान गर्दैछौँ कि यसलाई सार्ने, सारेर चाहिँ यहाँ के प्लान चाहिँ यसलाई तोड्नै पायो भने है, यसलाई लेभलिङ गरेर चाहिँ एटलिस्ट एउटा मान्छे बस्ने एउटा पार्क जस्तो, मतलब यो भइबस्छ।
यहाँ हाट पनि भइबस्छ नि त।
यो पार्क एउटा हार्ड जोन हुनसक्छ अथवा पार्किङ नभए तापनि एउटा पार्क चाहिँ एकदम इम्पोर्टेन्ट छ अलगढालाई, यसमा टुरिस्टले गर्दाखेरि है।
हाट जोन हुनसक्छ, पार्किङ जोन हुनसक्छ। त्यो पनि सही हो, सही हो।
र त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो पठाएको छौँ है। समय दिनुहोस्, ढिलो हुन्छ, हुन्छ।
हेर्नुहोस्, होइन ढिलो त हो कि मलाई अचम्म के लाग्यो भने हिजो अस्ति नेपाल भुटान सीमामा जुन भुइँचालो आयो, त्यस्तो भुइँचालो कतङ्काल यहाँ आयो भने यी मसिना नानीहरूको अवस्था के होला?
हजुर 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 भुइँचालो, हजुर आइदियो भने नानीहरूको चाहिँ अवस्था तपाईँको
यत्रो वर्ष यसरी हेर्नुहोस्, यो सिङ्किङ जोनमा बनाइएको आइसिडिएसमा चाहिँ नानीहरू भित्र छन्, हो कि होइन?
हजुर
यो जेन्युन सवाल हो कि होइन भन्नुहोस्?
हजुर हजुर होइन तपाईँको सवाल, होइन तपाईँको सवाल पनि होइन, तपाईँको सवाल पनि जेन्युन हो।
जरुरी सवाल हो कि होइन? प्रशासनले हेर्नुपर्ने थियो कि थिएन?
अब त्यति बेला हेर्नुहोस्, अब के भइदियो भन्दाखेरि गर्ने गरेर गइदियो, अब हामी पछि रह्यो, क्वेसन चाहिँ हाम्रोमा आयो, गर्नेले त गरेर गइसक्यो। अब त्यो लापरवाही गर्यो अथवा गरेन होइन, जे गर्यो ऊ गइसक्यो नि त।
उसले त लापरवाही गरेको हो।
र तर पनि हामीले यसलाई अब what next है, यसलाई कसरी शुद्धिकरण गर्नु सक्छ त्यो चिजलाई हेरेर चाहिँ हामीले यो प्लान पनि गरेको छौँ, जसमा चाहिँ हामी यसलाई सिफ्ट गरिदिन्छौँ है। बेसिकली त्यो चिज छ है। र एउटा हाम्रो एउटा अर्को विवाद तपाईँलाई भनिहालौँ, अब तपाईँ अलगढा आउँदाखेरि सबै अलगढाको चिज लगेर जानुहोस्।
ओके। हो,
एउटा जुन चाहिँ त्यो नोमेन्स ल्यान्ड तपाईँले देखिरहनु भएको छ ग्राउन्डको माथि है, यो ग्राउन्डको माथि पनि तपाईँलाई केटिभीको च्यानलबाट बताइदिन्छु, किनभने तपाईँले धेरै मतलब मान्छेमा पुग्छ यो कुरो है।
माथिपट्टि। हो।
यो कुरो चाहिँ के भएको थियो भन्दाखेरि एक्चुअली के कथा चाहिँ यही 12 वर्ष अगाडिदेखिको सुरु हुन्छ, ठिक छ।
ओके।
त्यति बेला चाहिँ के भइदियो भन्दाखेरि यो जुन चाहिँ बाटो छ है, यो बाटो चाहिँ तपाईँको पिडब्ल्युडीले काम गर्दै थियो। त्यस्ताको कन्ट्र्याक्टर ध्रुव टासी हुनुहुन्थ्यो। ध्रुव टासी अझ एउटा लोकल अलगढे भइहाल्यो र जति काम गर्ने थियो त्यो पनि अलगढाकै थियो, ठिक छ।
अच्छा।
र त्यो हुँदाखेरि चाहिँ र त्यस्ताको बिडिओ हुनुहुन्थ्यो देवाशिष नाग, कुरा बुझ्नुभयो।
हजुर।
देवाशिष नाग बिडिओ हुँदा चाहिँ त्यति बेला यसरी नै बाटो भित्रिएको थियो। बिडिओले के गरिदियो, रिक्वेस्ट गरेर अब एउटा एज अ रिक्वेस्टमा चाहिँ माथि कार्पेटिङ गराइदियो, ठिक छ।
गरिदियो।
अब यो पार्टी पनि आधा बाटो मात्रै पिडब्ल्युडीको पर्छ। फेरि हामी गएर आरके यादव भन्ने त्यस्ताको अफिसर हुनुहुन्थ्यो कुवापानीमा, उसलाई रिक्वेस्ट गरेर हामीले लास्ट अलगढासम्म गरिदियो। तर प्रब्लम के भइदियो भन्दा त्यहाँबाट तपाईँको 12मा काम भइदियो, यो 12देखि 17मा मेन्टेनेन्स आयो। 17को मेन्टेनेन्स पाइदियो जस्टिन भोटियाले, जो फेरि अलगढाकै हुनुहुन्थ्यो। त्यसले गर्दा टाउको नदुखाइकन त्यो कार्पेटिङ पुग्यो माथिसम्म, ठिक छ। जब कल्पना दिदीको कालमा फेरि एउटा काम भइदियो यो 19-20मा, कुरा बुझ्नुभयो, जब उहाँ सभासद त हुनुहुन्थेन, मतलब त्यति बेला उहाँ यहाँका लिडर हुनुहुन्थ्यो है।
अच्छा।
र त्यो कालमा काम हुँदाखेरि चाहिँ के भइदियो भन्दा त्यो ब्लकको काम चाहिँ त्यो बोर्ड पनि हटाइयो त्यो ठेकेदारले है, र त्यो घटेर आएर चाहिँ छुङ्किसमा भयो, जुन चाहिँ उसको पुरानै सिमाना हो, इलिगल त होइन, लिगलै हो त्यो चिज है, उसको पुरानो सिमाना। त्यहाँदेखि त्यो बाटो थातीमा थातीमा रह्यो। त्यो पछि हामीले प्रोसेस गऱ्यौँ, प्रोसेस गर्दाखेरि पिडब्ल्युडीको र ग्रेफको भन्नेमै बस्यो। हामी तल्लो लेभलमा मात्रै कुदिरह्यो, किनभने हामी त्यति बेला साधारण एउटा लिडर मात्रै गर्दै थियो है।
हो।
त्यो अब अहिले चाहिँ तपाईँको के भयो भन्दाखेरि योपालि हामीले डिएमलाई कम्प्लेन गरिदियौँ, बिडिओले आएर एकदम चिठी लेख्नु भयो। त त्यसले गर्दा चाहिँ फेरि एउटा मिटिङ हुँदा चाहिँ हामीले, मेरोमा छ त्यो सबै डकुमेन्ट्स, त्यो चिठी चाहिँ के भन्यो भन्दाखेरि एनएचआइडिसिएललाई दिएको भन्यो है। अस्ति चाहिँ डिएममा जब हामीले चिठी पठाएपछि चाहिँ डिएमले तिनवटालाई बोलायो, पिडब्लुडीले 1965देखिको डकुमेन्ट्स देखाइदियो, एनएचआइडिसिएलले केही छैन भनेर देखाइदियो र त्यसको फाइनल बाउ चाहिँ ग्रेफै रहने भयो। अब चाहिँ हामी मोटामोटी त्यो माथिको काम चाहिँ ग्रेफै भएकोले गर्दाखेरि अब हेर्नुहोस् यो त डिपार्टमेन्ट उसले पनि त पैसा स्याङ्सन गर्नु पर्यो है, त्यसले गर्दा यो स्याङ्सनको फेजमा छ र मोटामोटी यसको अहिले यो जुन चाहिँ रिमेनिङ प्याच छ त्यो चाहिँ पिडब्लुडीले गरेर त्यहाँ माथि ग्रेफले गरेर त्यहाँदेखि चाहिँ यसलाई ह्यान्डओभर चाहिँ हामी पिडब्लुडीलाई गर्नु चाहिँ अलरेडी दार्जिलिङ हाम्रो कालेबुङ डिएम र हाम्रो एमएलए ज्यूकोबाट चाहिँ सेक्रेटरी लेभलमा चिठी चाहिँ पुगिसकेको छ।
ग्रेफे, ग्रेफले गरेर। अच्छा, ठिक छ, ठिक छ। ओके, ठिक छ, ठिक छ।
हजुर,
भनेपछि अब यो आइसिडिएसको पनि पहल हुँदैछ, पहल हुँदैछ।
होइन एकदमै पहल हुँदैछ, यसलाई हामी सिफ्ट गर्ने नै यसको प्लानमा छ।
यो बिचमा केही अब यहाँ एकजना अब उहाँहरू त व्यस्त हुन्छन्, यसो सेक्युरिटी गार्ड सुरक्षाको अलिकति ख्याल त गर्नु पऱ्यो नि जबसम्म नानीहरू भित्र हुन्छ नि होइन, एकदम ध्यान दिनुपर्ने कुरा छ, एकदमै संवेदनशील विषय हो नि त।
हजुर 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 हेर्नुहोस् यो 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 आइसिडिएसमा तपाईँले हजुर होइन एकदमै छ। अर्को कुरा के हो भने यही आइसिडिएसमा यस्तो हो है, यो जग्गामा यो अलिक मोडल आइसिडिएस पनि हो। तपाईँले अरू जग्गामा आइसिडिएस देख्नु होइन, देख्नु यो जुन चाहिँ यो इलेक्ट्रिक मिटरहरू देख्नु हुँदैन, यो हामी ग्राम पञ्चायतले नै पे गर्छ, ग्राम पञ्चायतले नै कनेक्सन गरिदिएको, ठिक छ।
थाहा छ। छैन, छैन। अच्छा।
यहाँ टिभीसिबी पनि हामीलाई ब्लकले दिएको Because of centre भएर है।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब हामीले मोडल आइसिडिएस यसलाई मानेपछि फ्युचरमा यसलाई नै त मोडल बनाउँछौँ र त्यसले गर्दाखेरि चाहिँ यति मात्रै हो।
हो।
यो आरआइडिएफमा जुन चाहिँ हामीले प्रपोजल पठाएको छौँ लेफ्ट ओभर है, लेफ्ट ओभर अब मेरोमा डल्लै डिग्री त तपाईँ आउँछ भनेर भएको, मैले कुनै दिन एउटा इन्टरभ्यू नै लिनुहोस् है।
पछि कुनै दिन
र त्यसले गर्दाखेरि चाहिँ लेफ्ट ओभर जति पनि आइसिडिएस छ त्यसमा चाहिँ इन्क्लुडिङ यो पनि छ एउटा है।
हजुर हजुर। अच्छा।
त्यो गरेर चाहिँ अहिलेको जुन चाहिँ भिडियो म्याम र हामी बसेर पहल गरेको छ है, यो पहल चाहिँ त्यो हो मेन चाहिँ।
अच्छा, ओके, हुन्छ। फेरि अब म नेक्स्ट आउँदा चाहिँ यो यतिकै देख्न नपरोस्।
होइन यतिकै होइन, अब सरकार होइन तपाईँ नआउँदा तपाईँ होइन सुन्नुहोस्, तपाईँ होइन होइन तपाईँ ससुराली यहाँ छेउकै पऱ्यो भने त तपाईँ आइबस्नु भयो नि त होइन।
तर एउटा कुरा चाहिँ के हो भने जसले बनायो, जसले गर्यो, लापरवाही गर्यो उसलाई
र त्यसले गर्दाखेरि चाहिँ हामी बनाउने एकदम तर्खरमा छौँ, त्यो चिज हो है। उमेशजी आइबस्छ, कहाँ कहाँ हो कसो होइन, यो घुमिबस्ने मान्छे हो, घरि सिलगढी हिजो त्यो सिटी सेन्टरमा बेलुका देखेको जस्तो हिजोको ब्लग हेरेँ है, अब आज अलगढामा देख्यो। त्यसले गर्दा अब उमेशजी आउने बित्तिकै होइन, किनभने तपाईँको के छ भन्दाखेरि हाम्रो जुन चाहिँ पहल छ त्यो पहल निश्चय हामीले गर्नेछौँ। हामीले चाहिँ हेर्नुहोस् यो मान्छे मेरै त नानी हो, मैले त सेक्युरिटी दिनु पर्यो र त्यो हिसाबमा हामी काम गर्दैछौँ है।
हो, गर्नु पर्यो।
र त्यसले गर्दा जनताको राजमा जनताकै राज हुन्छ है।
ओके, हुन्छ
र त्यसले गर्दाखेरि जुन चाहिँ मान्छेको एक्सपेक्टेसन छ हामी काम गरे तापनि मान्छेको एक्सपेक्टेसनलाई फुलफिल गरेर नै काम गर्छौँ।
हुन्छ, thank you तपाईँलाई।
हुन्छ, धन्यवाद। खै चिया?
जनताको संसारमा जनताकै राज, यो अन्तिममा मिठो कुरा आयो। दर्शकबिन, आज हामी यहाँ आयौँ, अलगढामा धेरै गुनासोहरू थियो, जुन गुनासोहरू लिएर आउँदा यहाँ समस्याको समाधान पनि भयो। तर जुन यो पछाडिको समस्या एकदमै यो संवेदनशील समस्या हो, नानीहरूको जीवनलाई लिएर, उनीहरूको यो भविष्यलाई लिएर गरिएको यो जुन यो एउटा समस्या हो है, चिन्ता हो, यसको पनि एउटा समाधान हुने दिशा आज हामीले यहाँ थाहा पायौँ। किनभने योसँग मैले रिपोर्टिङ गरेको योसँग दुईचोटि हुन्छ, अनि हामी जहाँ जहाँ जान्छौँ रिपोर्टिङ गर्छौँ, अनि रिपोर्टिङ गरिसकेपछि त्यसलाई तपाईँहरूले विरोधको नजरले हेर्नुहुन्छ भने तपाईँको आँखा हो। यदि मेरो यहाँ काम भत्किएको रहेछ, यसलाई बनाउनु पर्छ भन्ने पाराले हेर्नुहुन्छ भने पनि त्यो तपाईँको राम्रो हेराइ हो। किनभने त्यो बनिसकेपछि thank you भन्दै त तपाईँलाई नै मन मनमा भन्ने हो। हामीले यहाँ आउँदै गर्दा देख्यौँ अलगढाको जुन बाटो, अलगढा आउने जुन कालेबुङदेखिको बाटो छ, यति गाली खाइसकेका थिए, यति विवाद भइसकेको थियो, मिसिन जल्यो, कन्ट्र्याक्टर भाग्यो, धेरै विवाद भयो, लास्टमा अन्तत अहिले बनिँदैछ। अहिले जाँदा जाँदै त्यो रिपोर्ट म तपाईँहरूलाई राख्नेछु। यसरी काम हुँदै जान्छ, अनि जहाँ जहाँ काम भएको छैन त्यहाँ केटिभी उमेश परियार पुगेको हुन्छ। हेर्दै गर्नुहोला।